हामी टाबरनेकल विथ the लर्डको यो I think 24 दिन भइसक्यो होला, होइन? हो हजुर, हो, 24 दिनमा हामी आइपुगेका छौँ र म यो कुराको विश्वास गर्छु, सायद तपाईँले पाउनुभएको प्रार्थनाको बुँदामा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ तयार हुँदै हुनुहुन्छ भन्ने कुरालाई म एकदमै विश्वास गर्छु, किनभने यो समय भन्ने भन्दा पनि गर्ने समयभित्र हामी पसिराखेका छौँ। आमेन, आमेन, आमेन। र हामी जोडिराखेको छौँ प्रभुसँग, यो फिस्टहरूको टाइममा जोडिराखेको छौँ र तपाईँलाई भाइ सोलोमनले एकदम शिक्षाको कुरालाई हामी एकदम अगाडि बढिराखेका छौँ। तर म भने चाहिँ जुन कुरा प्रभुले यो टाइम एउटा प्रोफेटिक म्यासेज प्रभुले बोल्दै हुनुहुन्छ, म हौ यो कुरालाई एक दुईवटा कुरालाई जोड दिन चाहन्छु। हिजो पनि साँझ मैले हिलिङ डेलिभरेन्स एक दुईवटा कुरालाई तपाईँहरूसँग सेयर गरेको थिएँ, सायद तपाईँले सुन्नुभयो होला, तपाईँले बुझिराख्नु भएको छ जोडिनेहरू, र तपाईँले सुन्नु भएको छ भने सुन्नुहोस्, प्रभुले हरेक कुरालाई फेरि पनि रिभाइभ गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। सो त्यसले गर्दाखेरि नि टेन्सन, फिक्री, हरेस खाने समय होइन। हजुर, के को समय होइन रहेछ भन्नुहोस् त? मैले तपाईँलाई त्यसै भनेको होइन नि, फेरि मैले यसैले फेरि अगाडि उभिएर यो मान्छेले दियो नि भन्ला नि तपाईँले, फेरि होइन नि, फेरि बाइबलको वचनमा नै यो कुरा लेखेको छ। मसित पल्टाउनुहोस्, भजन 34:18 पदले यसरी भन्छ, पल्टाउनुहोस् त, त्यहाँदेखि म सुरु गर्न चाहन्छु। तपाईँलाई वचन नै देखाएर नै अगाडि बढ्न चाहन्छु है त। फेरि वचन चाहिँ पल्टाउनुहोस् है, पाउनुभयो हजुर? एनएनआरबीमा चाहिँ यसरी लेखेको छ, तर म अर्को भर्सन पनि पढ्न चाहन्छु ताकि अहिले मैले जे बोलेँ त्यो कुरा तपाईँले स्पष्ट बुझ्नुहुन्छ। एनएनआरबी बाइबलले चाहिँ यसरी भन्छ, चूर्ण हृदय भएका सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तर नि म नि सरल नेपाली बाइबल भर्सनलाई पनि पढ्न चाहन्छु। सरल नेपाली बाइबल भर्सन, सरल नेपाली बाइबल भर्सनमा चाहिँ यसरी लेखेको छ, राम्रो सुन्नुहोस् ल। सरल नेपाली बाइबल भर्सनमा यसरी लेखेको छ, राम्रो सुन्नुहोस्। यहाँ के लेखेको छ भनेदेखिलाई, परमप्रभु हरेस खाएकोहरूको नजिक हुनुहुन्छ, उहाँले आशा हराएको सबलाई बचाउनुहुन्छ। हरेस खाएको नजिक हुनुहुन्छ। यति विघ्न मान्छे अहिलेको यो सम्पूर्ण वातावरण सबै कुरा देख्दै गर्दाखेरि मान्छेको जीवनमा के कुरा चलिरहेको छ भन्नुहोस् त? मान्छेको जीवनमा हरेस खाइरहेको छ भन्नु त भन्दैन, मलाई थाहा छ। किनभनेदेखिलाई कोही मान्छे कोही भन्दा नजान्ने, कोही भन्दा कमजोरी कोही पनि हुनु मन पराउँदैन। यो चाहिँ मान्छेभित्र एउटा जस्तै भने तापनि नि शत्रुले नि एउटा स्ट्रङ होल्ड नै छ। म यो हरेस खान्छु भन्ने मान्छे मैले थोरै देखेको छु, तर जस्तै भए तापनि हरेस खाएको मान्छेले के भन्छ, म ठिकै छु, म यस्तो छु। तर बाइबलले यो कुरामा छ, परमप्रभुले हरेस खाएको मान्छेको नजिक उहाँ हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। जीवनको सिचुएसनलाई देख्दै गर्दाखेरि, जीवनको हरेक कुरालाई देख्दै गर्दाखेरि मान्छेको जीवनमा नि हरेस अनि निराशा भन्ने कुरा चाहिँ नि वास्तवमा छँदै नै छ। यो एउटा यस्तो खालको ट्रुथ हो जुन चाहिँ ट्रुथ चाहिँ नि मान्छेको जीवनभित्र छ खासमा। तर धेरैजना मान्छेले यसलाई सजिलो प्रकारले लिनु सक्छ, धेरै मान्छेले यो कुरालाई लिनु सक्दैन। किनभनेदेखिलाई हामी बाहिरबाट यस्तो खालको प्रिटेन्ड गर्ने व्यक्ति बनियौँ, नाटक यस्तो गर्छौँ, म हरेस खाएको छैन, म ठिकै छु, तर भित्र भने गलिसकेको, भित्र भने चाहिँ नि सडिसकेको, भित्र भने चाहिँ कमजोरताले नि त्यो मान्छेको जीवनलाई कार्य गरिरहेको छ। तर वचनले चाहिँ शक्तिशाली कुरा भन्छ मेरो प्रिय, सुन्नुहोस् है। वचनले शक्तिशाली भन्छ कुरा, वचनले शक्तिशाली कुरा भन्छ, वचनले शक्तिशाली गर्छ। मैले भन्नु सक्दिनँ मेरो प्रियहरू, परमप्रभु परमेश्वरको वचनले यो कुरा भन्छ। के भनेको छ? परमप्रभु हरेस खाएकोहरूको नजिक हुनुहुन्छ। हरेस खाएकोहरू, हेलो, ओ हरेस खाएको मान्छेहरू कहाँनिर छ? नाम त भन्नुभएको छैन, कहाँनिर छ हरेस खाएकोहरू? हुँदैन होला मेरो जीवनमा त सक्दैन, अहिले नि हरेस खाएको छैन भन्छ एकछिनमा बात मार्नुपर्छ कि कदम कदमको गफ सुन्नुपर्छ। निराशा, हताशा, सङ्घर्षको यो भएन त्यो भएन, यहाँ लडिरहेको छु, यहाँ चेपिरहेको छ, यहाँ यस्तो भइरहेछ, यहाँ उस्तो भइरहेछ, मेरो घरमा तितो छ, मेरो घरमा अमिलो छ, मेरो घरमा पिरो छ। अब कुरा बुझ्नुभयो होला हजुर, तितो अमिलो पिरो है कतिवटा कुरा छ।
भन्ने चाहिँ घरमा चाहिँ खासमा चटपटे या तितौरा छ। साह्रो सिरियस हुनुभयो तपाईँहरू। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी भन्छ, गदाको जस्तो अनुहार लाउँदा चाहिँ तर्सिन्छु म। गरेर हेर्दाखेरि चाहिँ नि कि बुझेको हो कि तर्सिन्छु, बोल्नु पनि मन लाग्दैन कोही बेला, साँच्चै भनेको। सुन्नुहोस्, वचनले त शक्तिशाली कुरा बोल्दैछ। सुन्नुहोस्, आउँछ नि हरेस, किन हुँदैन? डेफिनेटली हरेस होला, रोग होला, हरेस होला, अपुग होला, पैसा रुपियाँ छैन, हरेस खाइराखेको होला, जीवनको है फिक्री त नगर्नु भन्छ, तर हामी सबैभन्दा बेसी नै गर्छौँ कि कसो भन्नुहुन्छ? म त गर्दिनँ फिक्री, गफ नदिनुहोस्, गफ नदिनुहोस्। ट्रुथ चाहिँ के हो? फिक्री गरिरहेछ भोलि। अहिले फिक्री नगर प्रचार गर, एकैछिनमा एउटा कुरा आउनु हुँदैन, अमिलो भइहाल्छ अनुहार। सुन्नुहोस्, आज तपाईँको जीवनमा नि प्रभुको वचनले यो कुरा भन्छ, हरेस खानेहरूको नजिकमा को हुनुहुन्छ? परिस्थिति होइन हौ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। परिस्थिति होइन, निराशा होइन, लड उफ्री भन्ने कुरा होइन, तर नि तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ। हो, आउँछ, हरेसको कुराहरू छ है। कतिजनाले हरेस खाइसके नि जीवनमा? हजुर, कि जुममा हरेस खानु भएको छैन हौ? हजुर, अब त्यो त म सोध्दिनँ, हात पनि नहल्लाउनुहोस्, त्यो फेरि अप्ठ्यारै पर्ला है। अब उठाउनु पनि भयो, प्रेस the lord होइन। हरेस खाएको मान्छे, ओ यो भयो भन्ने, त्यो भयो भन्ने मान्छेको जीवनमा नि थुप्रो कुराहरू हामी भन्छौँ, थुप्रो थुप्रो कुरा। म प्रभुको निम्ति तयारी हुँदैछु, प्रभुले आयो भने मलाई उठाएर लान्छ, तर यति अहिले समस्या होस् हरेस खाइहाल्छ। अहिले एउटै कुरा तपाईँलाई भनौँ न, ल कतिजना जवानहरू आज राति प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रभुको काम गर्न लागि भने के हुन्छ होला? एकछिन यहाँ दैलोबाट बाहिर निक्लिन्छ कि पैसा चाहिँ कसले दिन्छ? त्यहाँदेखि तपाईँको यहाँनिर नि यो नि यो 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 नसा नि फुलिन थाल्छ, कसले दिन्छ होला, कहाँनिर बस्नु होला, घरको किराया कसले दिन्छ होला, पैसा कहाँबाट आउँछ, बिहा कसले गरिदिन्छ होला, त्यहाँदेखि कहाँ बस्नु होला, नानीलाई कसले पढाउँछ होला? ए त्यहाँसम्म पुग्दाखेरि त तपाईँको हावा गएर नि यसो अनुहारलाई खुइ खुइ गर्ने भइसकेको छ। सुन्नुहोस्, तपाईँ भन्नुहुन्छ हरेस खाँदिनँ, मैले त्यो हरेसको अलिकति बुझाइदिएको नि। सुन्नुहोस् है, कोही कोही बेला नि हरेस खाएर पनि नखाएको जस्तै एक्टिङ पार्नु चाहिँ खतरा कुरा हो। तर तपाईँले बुझ्नुपर्ने कुरा छ, हरेस खाँदाखेरि नि ख्रिस्ट तपाईँको नजिकमा हुनुहुन्छ। उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो? आशा हराएको सबैलाई बचाउनुहुन्छ। आशा हराएको, हेलो, बिहा हुँदैन होला भनेको हुने रहेछ है। बहिनीहरू मजाले हाँस्यो, बिहा हुँदैन होला भनेको हुने रहेछ। आशा हराइसक्यो होला कतिजनाको, कतिजनाको नानी हुँदैन भनिसक्यो होला, आशा हराइसक्यो होला, हुने रहेछ, हुने रहेछ, हुने रहेछ। तपाईँको जीवनमा नि सुदिन आउँदैन होला भन्ने होइन, हुने रहेछ, आउने रहेछ। तपाईँको जीवनमा प्रतिज्ञा गरेको पुरा नहुने होइन, हुने रहेछ। किनभने आशा हराएको के भनेको छ? आशा हराएको के अहिले बोल्छ, अहिले बिर्सिहाल्छौँ। आशा हराएको सबैलाई उहाँले बचाउनुहुन्छ। ओ छोराछोरी माथि बस्नेहरू, आशा हराएको सबैलाई परमेश्वरले बचाउनुहुन्छ। मेरा समय कब आएगा भनेरको आशा रहेछ है, आउने रहेछ। तपाईँको जीवनमा नआउने कुरा हुने रहेछ। भन्नुको अर्थ नि यो एउटा लेभललाई मैले किन बटम लाइनलाई भने भनेदेखिलाई तपाईँले कुरा बुझ्नु सजिलो हुन्छ। तपाईँको जीवनमा प्रभुको महिमाको कुरा देख्दिनँ होला भने आशा हराएको होला। अब तपाईँले देख्नुहुन्छ त्यो कुरालाई, उहाँको प्रतिज्ञाहरू नि पुरा हुँदैन भन्ने लागिरहेको होला, प्रतिज्ञा निश्चय नै पुरा हुन्छ। अगमबानी बोलेको कुरा र आशा हराइसकेको होला, मेरो जीवनमा त प्रभुले यो प्रतिज्ञा गर्नुभएको थियो, त्यो कुरा गर्नुभएको थियो, मैले त त्यो कुरालाई देख्न पाइनँ, त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा भएन। अब देखिने समय हो, अब पुरा हुने समय हो, अब त्यो महिमा प्रकट हुने समय हो। किन उहाँले चाहनुहुन्छ मानिसको जीवनलाई नि यो समयमा नि उहाँले काम गरेको चाहनुहुन्छ। यो समय चाहिँ आशा हराएर कमजोर लुप्त भइकन नि कुनामा बसेर नि प्रभु कहिले आउँछ मलाई उठाऊ भन्ने समयमा होइन, उहाँले आउनुहुन्छ, उठाउनुहुन्छ। त्यो त सधैँ नै तयारी हुनु पर्यो। हजुर, प्रभुले उठाउनुहुन्छ र आउँछ नि, फेरि स्कुल नगएर, कलेज नगएर, नपढेर, फेरि घरमा बसेर छिप्पु भएर है आमामा त्यहाँदेखि है अर्कालाई पनि न्याय गर्दै फेरि हाम्रो त एउटा एउटा मान्छेको जीवनमा हुन्छ नि। फेरि सुन्नुहोस् है, आज राम्रो क्लियर कट भन्न चाहन्छु यो लेभललाई पनि। अलिकति प्रार्थना गरेर रुम थुनेर बाहिर बस्यो नि, बाहिर बस्नेलाई फेरि पापी देखिहाल्छ त्यो आँखाले। तपाईँ येशू ख्रीष्ट होइन, याद राख्नुहोस्, तपाईँ येशू ख्रीष्ट होइन। फास्टिङ बसेको मान्छेले फास्टिङमा बसेको मान्छे देख्यो भने के हुन्छ? अधर्मी लागिहाल्छ। तपाईँ येशू ख्रीष्ट होइन, नबिर्सिनुहोस्, तपाईँ मान्छे मात्रै हो। तपाईँको, मेरो, सबैको न्यायकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि नि तपाईँको जीवनमा नि तपाईँ नि को पास हुन्छ होला, फेल हुन्छ होला, तपाईँको कामै होइन। तपाईँको काम चाहिँ नि पास हुने जीवनलाई जिउन पर्छ। करार आमेन भन्नुहोस् न। सो त्यसले गर्दाखेरि नि झुक्रिएर बस्ने होइन है, ओत्रामा नबस्नुहोस्, किनभने तपाईँ कुखुराको माउ होइन, तपाईँ मान्छे हो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई दिएको जिम्मा छ। राम्रो बुझ्नुहोस् मेरो प्रियहरू। धेरैचोटि नि मैले मान्छेको जीवनमा यी दिनमा देखेको कमजोरी कुरालाई देखिरहेको छु। त्यो चाहिँ यो कि मान्छेले कार्य गर्नुको सट्टा मान्छे हरेस खाएर बसिरहेको छ, निराशा भएर बसिरहेको छ। होइन, तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हो। यो टाइम अनि यो समय चाहिँ नि तपाईँ चाहिँ कार्य गर्ने क्षेत्रमा उभिने समय हो। यो टाइम अनि जो ऋतु चाहिँ कस्तो हो भनेदेखिलाई नि तपाईँको जीवनमा प्रभुले राख्नुभएको प्रतिज्ञाको कुरा चाहिँ आशा हराएको हरेकको उहाँलाई नि बचाउनुहुन्छ भन्ने प्रतिज्ञा छ। अब नि आशा हराएर निराशा भएर बस्ने होइन, तर उहाँको प्रतिज्ञा हरेक कुरा पुरा हुने समयभित्र चाहिँ वास्तवमा हामी छिर्दैछौँ। आमेन, आमेन, आमेन। उहाँ आउँदै गर्दाखेरि तपाईँले मलाई कहाँ भेट्टाउनु पर्थ्यो भन्नुहोस् त? उहाँ आउँदाखेरि तपाईँले मलाई कहाँ भेट्टाउनु पर्थ्यो? येशू ख्रीष्ट आउँदाखेरि तपाईँले मलाई कहाँ भेट्टाउनु पर्छ? हेलो, हजुर, काम गर्दै गरेको, भाँडा मोल्दै गरेको, झाडु लाउँदै गरेको, है मेरी थाल पुस्दै गरेको, ओछ्यान उठाउँदै गरेको, हजुर कहाँनिर हुनुपर्छ? चर्च, जवान छोराछोरीहरू पुरा दाउरा चिर्नु गएको, पैसा कमाएको कमाएकै काम गर्दै गएको हुनुपर्छ है। के हो? म आउँदै गर्दाखेरि के हुनुपर्छ? आन्सर त ठिकै आएको, अलिकति एक्सप्लेन चाहिँ म गर्दैछु। म आउँदै गर्दाखेरि के हुनुपर्छ? हजुर, राइट हो, तयार हुनु पऱ्यो नि। कस्तो तयार? यसरी ल हजुर, कस्तो तयारी? हजुर, लुगासुगा लगाएर ऐना हेरेको हेरेकै कस्तो तयारी? हजुर, आत्मामा तयारी। साह्रो मजाको कुरा गर्नुभयो, साह्रै मजाको कुरा। एक एकवटा सोध्यो भने चाहिँ अप्ठ्यारो पर्छ होला अब। जस्तै जस्तै मेरो प्रियहरू, यो कुरा बुझ्नु जरुरी छ। सो मेनी टाइम्स मान्छेको जीवनमा हामीले जब यो कुरालाई बुझ्दैनौँ त्यति बेला म भन्छु म तयारी हुँदैछु। कस्तो छ तयारी त? म संसारको काममा यति साह्रो व्यस्त छु अनि म चाहिँ गफ्तै दिन्छु, म तयारी छु। म भित्र नि प्रभुले भनेको कुरा एउटै गर्दिनँ, भित्र बसेर गुनगुन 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 त गर्छु, प्रभुसँग म जोडेको छु। राइट हो, त्यो पनि त्यो एउटा ऋतु हो। तर नि त्यो मान्छे ओछ्यानबाट निक्लिँदैन भनेदेखिलाई त्यो मान्छेको जीवनमा केही कुराको समस्या छ खासमा। तपाईँको जीवनमा नि तपाईँ काम गर्ने फिल्डमा त छैन भने चाहिँ नि तपाईँको जीवनमा समस्या हो। जब नि येशू ख्रीष्ट मालिक लिनु आउनुहुन्छ, राम्रो बुझ्नुहोस् है आजको साँझ, मालिक जब लिनु आउनुहुन्छ तपाईँ कहाँनिर भेटाउनुपर्छ भनेदेखिलाई नि मसित पल्टाउनुहोस्, मसित पल्टाउनुहोस्। मत्ती 24 को 45, 46, 47, 48, 49 पदलाई या 50, 51सम्म पढ्न चाहन्छु। दुईवटा नौकरको कुरा छ, यानि क्लियर कट हामीले बुझ्न सक्छौँ। बार बार यो खण्डबाट प्रचार भइरहेको छ, तर पनि आजको साँझ फेरि पनि एकचोटि त्यस ठाउँमा लान चाहन्छु। विश्वासी र बुद्धिमान नोकर को? जसलाई त्यसको मालिकले आफ्ना परिवारको चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्य हो जसलाई मालिकले आउँदा त्यसै गरिरहेको भेटाउँछ।
मालिकले नि जुन कामको निम्ति उसलाई नियुक्ति गरे, असाइन गर्यो, जुन कामको जिम्मा दियो, अनि मालिक आउँदाखेरि त्यो नौकरले चाहिँ त्यही काम गरिरहेको नै भेट्टाउनु पर्ने हुन्छ। हेलो हो जवानहरू, ख्रिस्टले दिएको जे जिम्मा छ त्यो नि प्रभु फेरि आउँदै गर्दाखेरि या तपाईँलाई उठाइ लानुभन्दा अगाडि तपाईँले त्यही नै गरिरहेको हुनुपर्छ। अब कतिजनालाई त त्यो काम पनि थाहा छैन होला, कतिजनालाई त जिम्मा पनि थाहा छैन होला, हजुर कतिजनालाई याद पनि छैन, मलाई थाहा छ। हुनु त मैले अस्ति ब्लु प्रिन्ट पनि बोलाएँ, परमेश्वरको पर्पोज भन्ने कुरा के हो सबै बोलिसकेँ। बुझ्नेका लागि श्रीखण्ड, नबुझ्ने लागि खुर्पाको बेँड भन्छ नि, हजुर खुर्पाको बेँड भइरहेको होला कतिजनालाई चाहिँ। सुन्नुहोस्, किन चाहिँ भन्नुहोस् त, यो टाइम आइसक्यो, मान्छेले कुरा नबुझेको देख्दाखेरि कुरा बुझेको जस्तो गर्छ, तर वास्तवमा कुरा बुझेकै छैन फेरि। सुन्नुहोस्, सुन्नुहोस्, यङ जेनेरेसन राम्रो सुन्नुहोस्, जवान पुस्ता राम्रो सुन्नुहोस्, कुरा बुझ्नुहोस्। तपाईँ जुन कामको निम्ति नियुक्त गरिरहेको थियो, जुन काम नि परमेश्वरले तपाईँलाई असाइन गरेको छ, त्यो काम नि तपाईँले गरि नै रहेको हुनुपर्छ, गरि नै रहेको हुनुपर्छ। म सेलमनस तामाङलाई जुन जिम्मा दियो, म आजसम्म गरि नै रहेको छु। मेरो जीवनलाई जुन बोलाहटको साथमा प्रभुले मलाई बोलाहट दिनुभयो, म आज पनि त्यही छु, म त्यही कुरालाई गरिरहेको छु, त्यही कुरा नै गरिरहन्छु। किन भन्नुहोस् त, मलाई जुन काम जिम्मा दिएको छ म पुरा गर्न चाहन्छु। मेरो प्रिय आजको साँझ एउटा कुरा तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा दिएको कुरालाई पुरा गर्ने समय हो यति बेला चाहिँ। आमेन, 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 आमेन। पुरा गर्ने टाइम हो यो टाइम नि। तपाईँको जीवनमा नि निराश भएर नि, डेस्परेट भएर, अब तैँले भेट्छस् दुलाई है, अब तैँले भेट्छस्। म नातिसँग बोल्दैछु, यो हवाईजहाज यहाँनिर ल्याऊ टिपेर सुन्नुहोस्, राम्रो सुन्नुहोस्। जुन जिम्मा दिएको छ, जुन कुराको निम्ति नियुक्त गरियो, त्यो कुरा चाहिँ पुरा गर्ने टाइम हो। यति बेला नि हताश अनि निराश भएर जिउने टाइम होइन। यो टाइम नि अलग हुनुको लागि नि तपाईँको जीवनको सबै कुरा संसारदेखि अलग हुनु भनेको छ नि, तपाईँ सबै कुरादेखि अलग भएर एक भएर गाँठो बन्नु होइन। फेरि सुन्नुहोस्, तपाईँलाई दिएको जिम्मा नि, तपाईँलाई जहाँनिर जिम्मा दिएको छ, साइन गरेको छ, तपाईँ त्यहीँनिर नै काम गरिरहेको नै हुनुपर्छ। आमेन, आमेन, आमेन। यहाँ एउटा उदाहरण हो, घरानालाई खुवाउनु भन्ने कुरालाई। अनि यहाँनिर नि यो नौकरले के गरिरहेको छ, जुन कुरा खुवाउनु पर्ने जिम्मा नि, सायद यो मान्छे एउटा टिचर थियो होला, वचन खुवाइरहनु पर्ने, मजाले खुवाइ नै रहेको छ। सुन्नुहोस्, अझ तपाईँको जीवनको नि बोलाहट, तपाईँको जीवनमा नि प्रभुले दिएको जिम्मा, तपाईँलाई लागेको प्रभुले बोल्नु भएको कुरा, प्रतिज्ञा गर्नुभएको कुरा, तपाईँको जीवन नि जुन यो टाइमभित्र तपाईँ छिर्दै हुनुहुन्छ, के तपाईँले त्यो कुरालाई पुरा गर्दै हुनुहुन्छ? पुरा गर्दै हुनुहुन्छ? वा आउँदाखेरि तपाईँले फेथफुल सर्भेन्ट भइकन तपाईँले कार्य गरेको तपाईँलाई भेट्टाउला, या सिरा कोडेर बसेको भेट्टाउला फेरि क्वाइट टाइम बिताएको भनेर? हजुर, मेरो छोरालाई चाहिँ मैले नि बारी खन्नु पठाएँ अरे, अनि मेरो छोरा चाहिँ रुममै छु, म त त्यहाँनिर आपाले त भने कि, तर म रुमबाट निक्लिनँ नि आपा, म त लात लगाउँछु नि, मेरो भाषामा हुन्छ है। किन लात लगाउँछु भन्नुहोस् त? आज्ञा उल्लङ्घन गर्नु। मेरो छोरा चाहिँ यदि फिल्डमा देखेको भए चाहिँ मैले उसलाई रिवार्ड दिन्थेँ होला, तर मेरो छोरा चाहिँ आज्ञा उल्लङ्घन गरिकन ऊ रुम तुनेर बसेको कारणले गर्दाखेरि चाहिँ नि बाबुले मन पराउँदैन। मेरो प्रियहरू, सेम वे, त्यस्तै प्रकारले तपाईँको जीवन नि जुन टाइमभित्र तपाईँ छिर्दै हुनुहुन्छ, तपाईँ चाहिँ यस्तो व्यक्ति बनिनुपर्छ, उहाँ आउँदै गर्दाखेरि तपाईँले काम गरेको भेट्टाउनुपर्छ। काम गिभ अप गरेर बस्ने होइन, काम गरेको भेट्टाउनुपर्छ, काम गरेको भेट्टाउनुपर्छ, काम गरेको भेट्टाउनुपर्छ। आदिले अलिक कुरा बुझ्दैछ, आदिले बुझ्नु बुझ्नु खोज्दैछ। काम गरेको भेट्टाउनुपर्छ। हजुर, काम गरेको भेट्टाउनुपर्छ, काम गरेको भेट्टाउनुपर्छ। तपाईँलाई जुन जिम्मा दिएको छ त्यो कुरालाई गर्दै गरेको हुनुपर्छ मेरो प्रियहरू। जब येशू मालिक आउँदाखेरि चाहिँ नि मालिकले जब त्यो कुरालाई देख्छ नि के हुन्छ त? 24:47 साँच्चै म तिमीलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा धन सम्पत्तिमाथि जिम्मेवारी नियुक्ति गर्नेछ। सुन्नुहोस् है, यदि त्यो मान्छे ओबिडियन्ट भइकन, यदि त्यो मान्छेले गरि नै रहन्छ, यदि त्यो मान्छेलाई नि जुन कामलाई जिम्मा दिएको छ त्यो कुरा त्यो मान्छेले गर्न थाल्छ नि, त्यो मान्छेलाई चाहिँ नि मालिकले नि अझ त्यो मान्छेलाई नि ठुलो कुराको जिम्मेवारी बनाउँछ। त्यो मान्छेको जीवनको नि डिमोसन होइन, त्यो मान्छेको जीवनमा प्रमोसन आउँछ। प्रमोसन र डिमोसन संसारमा सजिलो छ मेरो प्रियहरू। जो मान्छे इमान्दार छ, जो मान्छेले भनेको मान्छ, जो मान्छेले नि गरि नै रहन्छ, प्रमोसन। अटेरी, नमान्ने, ढिले, चोट्टा, छली, अल्छे, नो प्रमोसन। संसारमा नि यो कुराले योग्यतालाई हेर्छ। आत्माको कुरामा नि सेम हो। हामी एक्सक्युज दिनु सक्दैनौँ मेरो प्रियहरू। प्रभुको अगाडि गएर नि एक्सक्युज दिनु कसैले पनि सक्दैन। गर्थे कि म त यस्तो पो भएँ कि प्रभु, एक्सक्युज नै छैन मेरो प्रियहरू। उहाँले चाहिँ हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ के गर्दैछ, काम गरेको छ कि काम गरेको छैन। काम गर्दै हुनुहुन्छ घरमा होला, भाँडा धुँदैछु, गर्दैछु, नानीहरूलाई पनि खुवाउँदैछु, हालेलुया, प्रेज the Lord. सुन्नुहोस्, सुन्नुहोस् मेरो प्रियहरू, सिरियस टाइममा आइपुगेको छ। काम गर्दै हुनुहुन्छ, मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू, मलाई उत्तर नदिनुहोस्। जुम काम गर्दै हुनुहुन्छ कि आफ्नो लागि जिउँदै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस्, मलाई उत्तर नदिँदा हुन्छ। काम गर्दै हुनुहुन्छ, आज नि सिरियस म्याटर त्यो ठाउँमा आइपुगेको छ, त्यहाँनिर आइपुगेको छ जहाँ चाहिँ नि वास्तवमा नि मान्छेले नि काम गर्ने ठाउँमा छ, यो काम नगर्ने ठाउँमा मान्छे जिरहेको छ। अनि यहाँनिर हामी हेऱ्यौँ भने नि अझ मुनि पढेर जाउँ ताकि मलाई यसलाई सकेर म नेक्स्ट पेजमा जान चाहन्छु। आफैसँग काम गर्ने नोकरहरूलाई, ए त्यहाँदेखि हेर है, दुष्ट नोकरको कुरा छ, म 48देखि पढ्न पर्छ। तर यदि दुष्ट नोकरले मेरो मालिक बियालो गर्छ भनी मनमा ठानी आफूसँग काम गर्ने नोकरहरूलाई पिट्छ, मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन नजानेको घडीमा आइपुग्नेछ अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोङ्गीहरूको माझ फालिदिनेछ, जहाँ तिनीहरू रुनेछन् र दारा किट्नेछन्। अल्छे नोकर चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त? ओ भइहाल्छ, चली गर्छु, भइहाल्छ, भोलि भइहाल्छ, अलिक ढिलै छ, हुन्छ होला, अहिले होइन होला, अर्को पालि होला। बाइबलले यो कुरा भन्छ, जोगिन्छ त्यो मान्छे। त्यो मान्छे काम गर्नुको सट्टा नि त्यो मान्छेले यसो आराममा परमेश्वरको वचन उसलाई जुन कुराको लागि असाइन गरेको थियो, जुन चाहिँ जिम्मा उसलाई दिएको थियो, त्यहाँदेखि ऊ नि मोज मजामा संसारमा अहिलेको भन्दा हामीले सबैलाई नि त्यही कुरा नै मनपर्छ मेरो प्रियहरू। यो नोकरसँग धेरैको जीवन मिल्छ अहिले। अब यो भन्यो भने तितो तितो हुन्छ, तर म मिठो पाराले भन्छु ल। करेला पनि मजाले भुटेको छ भने मिठो हुन्छ नि, हो कि भन्नुहोस् त? तर त्यही करेला पानीमा हालेर दियो भने चाहिँ अझै तितो लाग्छ, तर भुट्दाखेरि तितो नै हुन्छ। म तपाईँलाई झोलवाला करेला होइन, भुटेको करेला खुवाइदिनु परेको छ। हजुर होइन, भुटेको करेला, करेला चाहिँ करेला नि त, भुट्दा पनि तितै हुन्छ, झोला हुँदा पनि तितै हुन्छ, तर अलिकति मजाको बनाइदिएको। अब यो अलिक वचन चर्को छ नि त। यसो आराम, मोज मजा, आफ्नै तरिकामा जिउनेहरू। आज जीवनको नि धेरै भागमा नि मान्छे कहाँ जिउँछ भन्नुहोस् त? आफ्नै तरिकामा, आफ्नै तरिकामा। जे गर जसो गर, आफ्नै तरिका। जे भने पनि जसो भने पनि आफ्नै तरिका। कुरा बुझ्दै हुनुहुन्छ? यस्तो उदाहरण चाहिँ मैले भन्नु पऱ्यो नि त, हाम्रो घरको केटाहरूको हजारौँ उदाहरण छ नि। अब यो लाइफमा लास पार्नु भएको छैन। आफ्नै तरिका। कतिजना चाहिँ जीवनमा जति नै भन्नुहोस्, फाइनली चाहिँ आफ्नै तरिकामा काम गरेको हुन्छ।
कुरा बुझ्दै हुनुहुन्छ? आज वचन तपाईँको जीवनमा आइसकेपछि तपाईँको तरिकामा होइन, तपाईँले मैले चाहिँ ख्रीष्टको तरिकामा काम गर्ने समय हो। आमेन, आमेन। तपाईँले मेरो तरिका चाहिँ चेन्ज ल्याउनुपर्छ। अब जुन तरिकामा चाहिँ सायद जिउँछ होला, हाम्रो त मलाई यो लाग्छ, यो ठिकै होला, होइन, होइन, होइन। बाइबलले यो कुरामा छ, त्यो नोकरले नचिताको समयमा प्रेडिक्ट गर्नु नसकेको, कुनै पनि साइनले नदेखाएको, होला होला जस्तो नभएको टाइममा, कोही कोही बेला त्यो चाहिँ कस्तो भने नि, मध्य दिनमा नि घाम लागेको बेलामा पानी परेको जस्तै हो, छातै बोक्नु बिर्सेको हुन्छ नि। प्रभुको आगमन पनि त्यस्तै हुन्छ भनेको छु, नचिताको बेलामा। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि उहाँ आइन्जेलसम्म हाम्रो जिम्मा चाहिँ के रहेछ भन्नुहोस् त? काम गरी नै, हजुर, काम गरी नै, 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 आमेन। काम गरी नै रहनुपर्छ। जुमकोहरू काम गरी नै रहनुपर्छ, काम गरी नै रहनुपर्छ है, नबिर्सिनुहोस्, काम गरी नै रहनुपर्छ, काम गरी नै रहनुपर्छ। उहाँले काम गर्नेलाई इनाम दिनुहुन्छ। झुक्किने मान्छे चाहिँ धेरै के झुक्किन्छ भने नि, कामको इनाम छ मेरो प्रियहरू, त्यति बेला चाहिँ मान्छे झुक्किन्छ। त्यति बेला झुक्किने चाहिँ नि हौ त्यहाँनिर। अहिले पछाडि म आउँछु, तर नि उहाँले दिएको कामलाई नि अब पुरा गर्ने समय चाहिँ वास्तवमा हाम्रो निम्ति सुरु भइरहेको छ। त्यसले गर्दाखेरि नि अहिले तपाईँको जीवनमा डेस्परेट हुने कुरै नै छैन। नडराउनुहोस् संसारदेखि, संसारको कुरादेखि नडराउनुहोस्, संसारदेखि अलग चाहिँ जिउनुहोस्। नडराउनुहोस्, हताश नखानुहोस्, निराशा नहुनुहोस्, आशा नभएको जस्तो होइन। हाम्रो प्रभु चाहिँ आशाको प्रभु हुनुहुन्छ। प्रतिज्ञा पुरा गर्ने जीवित प्रभुलाई हामीले पाएको हो। आमेन। उहाँले बिच बाटोमा हामीलाई छोड्नुहुन्न। आमेन, आमेन। येशू प्रभु जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले नि तीनवटा नि उखानलाई मजाले भन्नुभएको छ। म सट्टै नि त्यो कुरालाई नि तपाईँलाई लान चाहन्छु। एकछिन मसित पल्टाउनुहोस् त, लुकाको किताब 15 अध्याय, लुकाको किताब 15 अध्यायलाई नि सट्टै पल्टाउनुहोस्, ताकि म एक दुईवटा कुरालाई तपाईँ त्यस ठाउँबाट देखाइकन हामी सट्टै अझ अगाडि बढ्छौँ। यहाँनिर नि तीनवटा उखानलाई उहाँले भन्नुभयो। अनि तीनवटा उखानमा चाहिँ यहाँनिर लेखेको छ, 15मा पनि तीनवटा उखान छ। एउटा हराएको भेडाको दृष्टान्त छ, एउटा हराएको सिक्काको दृष्टान्त छ, एउटा हराएको छोराको दृष्टान्त छ। तीनवटा कुरामा नि येशू ख्रीष्टले मजाको कुरालाई भन्नुभएको छ। अनि यहाँनिर के भन्नुभएको छ भने मलाई खुब मजा लाग्छ, पढौँ ल, याद त भएको तर पढ्नै पर्छ। 15को नि म 4देखि पढ्दैछु। तिनीहरूमध्ये कुन मानिस होला जसले 100 भेडामध्ये एउटा हराउँदा 99 वटा वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्छु, त्यसरी नै पश्चाताप गर्नुपर्ने नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। येशू ख्रीष्टले नि आफूलाई नि यस्तो खालको असल गोठालो नि उहाँले के कुरा भन्दै हुनुहुन्छ नि, हराएको 100वटामा नि 99लाई छोडेर, धर्मीलाई छोडेर एकजना पापीलाई नि उहाँले खोज्नुहुन्छ, उहाँले नि काम गर्नुहुन्छ, खोज्नुहुन्छ नि, खोजेर भेटाउँदा उहाँले के भन्नुभयो, मैले हराएको कुरालाई के गरेको छु, पाएको छु, भेट्टाएको छु, के गर अब? हेलो, हजुर हजुर हजुर, शोक मनाऊ, के छ हजुर? अझ बढी आनन्द मनाऊ। प्रभुले भन्नुभएको, एउटा मान्छे फर्केर आउँदाखेरि चाहिँ स्वर्गीय चाहिँ आनन्दित हुन्छ। स्वर्गीयलाई आनन्द ल्याउने, स्वर्गमा रमाहट ल्याउने कुरा चाहिँ नि तपाईँको अनुहार हेरेर स्वर्ग रमाहट गर्दैन, तर तपाईँको जीवनले नि जब कार्य गर्छ, एउटा मान्छे पापबाट नि तपाईँले गाँजेर निकाल्नुहुन्छ अनि त्यो मान्छे पश्चाताप गरिकन फर्किन्छ नि प्रभुमा, स्वर्गीयले रमाहट गर्न थाल्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन।
आमेन। स्वर्गले रमाहट गर्छ। हेलो, कतिजनाले नि जीवनमा स्वर्गलाई रमाहट गर्ने कि आफ्नो मात्रै रमाहट भयो, प्रभु आनन्द देऊ, भरपुरी देऊ, सबै देऊ, बल देऊ, गाडी देऊ, घर देऊ, सबै देऊ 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 मात्रै छ त। अन्त कहिले तपाईँले स्वर्गलाई रमाहट पार्नु पर्यो? सुन्नुहोस् प्रियहरू, कहिले चाहिँ स्वर्गीय चाहिँ रमाहट भयो तपाईँको जीवनबाट? कहिले चाहिँ तपाईँले स्वर्गलाई आनन्दित तुल्याए? स्वर्गले देख्यो, रिजोइस गर्दैछ स्वर्गमा। किन भन्नुहोस् त? एउटा धर्मीले भने एउटा पापी चाहिँ पश्चाताप गरेर फर्केर आउँदैछ। तपाईँ नि यस्तो काम गरि नै रहनु पर्यो। तपाईँ यस्तो काम गरि नै रहनु पर्यो। तपाईँले यो काम गरी नै रहनु पर्यो। कुन चाहिँ काम गर्नुपर्ने भने कतिजना कन्फ्युज भइरहेको होला। तपाईँले यो काम गरी नै रहनु पर्यो। तान्नु पर्यो नि त बन्धनमा परेका मान्छेहरूलाई, तान्नु पर्यो नि त पाप गर्ने मान्छेहरूलाई, तान्नु पर्यो नि अधर्ममा जिउने मान्छेहरूलाई। जुन दिन तपाईँले यो काम गरी नै रहनुहुन्छ नि, स्वर्गीयले नै रमाहट गर्न थाल्दछ। आमेन, आमेन, आमेन। हराएको के गर्यो? भेडा के गर्यो? भेटायो। कतिजनाले भेटाउँदैन हुन्छ? हजुर, छोराले छोरी त साह्रै छिट्टो भेटाउँछ नि, अर्को भेडा पो भेटाउँदैन त। हजुर, साह्रै छिट्टो भेटाउँछ नि, हो कि भन्नुहोस् त? आफ्नो आफ्नो पार्टनर त साह्रो छिट्टो भेटाउँछ, त्यहाँदेखि उता चाहिँ मोर्ता भेटा त। हजुर, भेटायो? भेटायो? सुन्नुहोस् मेरो प्रियहरू, सुन्दा अफेन्ड होला जस्तो हुन्छ, तर ट्रुथ चाहिँ यही हो। कहिले भेटाउने? हामी त भन्दैछौँ नि त, टाइम त नजिक छ, टाइम नजिक छ। यो नजिक टाइममा आइपुग्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? के हराएकोलाई खोज्दै हुनुहुन्छ? हराएकोलाई खोज्ने कुरामा तपाईँ हुनुहुन्छ? यहाँनिर तिनवटा कुरालाई भने यहाँनिर चाहिँ नि अझ मजाको छ, 8 पददेखि हेरौँ। कुनै स्त्री होली जसको 10 चाँदीका सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्र र छिमेकीलाई बोलाएर भन्छ, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्छु, यसरी नै पश्चाताप गर्ने एकजनाको लागि परमेश्वरको स्वर्गदूतहरूको सामने आनन्द हुन्छ। हराउँदैछ नि, मेहनत गरिकन नि बत्ती बालेर खोज्दैछ। हेलो, हाई काट्नेहरू खोज्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ? हजुर, खोज्दै हुनुहुन्छ? स्वर्ग साँच्चै तपाईँको जीवनबाट रमाहट गर्दैछ कि स्वर्ग डेस्परेट छ तपाईँले काम नगरेको देखेर? हजुर, स्वर्ग रमाहट गर्दैछ कि स्वर्ग चाहिँ डेस्परेट छ, यो त खै के भयो, घर चाहिँ छोड्दैन, निक्लिनै मान्दैन। हजुर, सुन्नुहोस् है, सुन्नुहोस् है मेरो प्रियहरू, हामी भन्छौँ तर नि गर्ने समयभित्र चाहिँ वास्तवमा हामी जोड प्रकारले पस्दैछौँ। गर्ने टाइम यो चाहिँ के छ? हराएकोलाई खोज्ने टाइम हो। आमेन, आमेन। हरेकको हराएको कुरालाई फर्काएर ल्याउने समय यो समय चाहिँ नि ख्रीष्टको आगमनको अगाडि चाहिँ हरेक कुरा चाहिँ नि उहाँले फेरि पनि पुनर्स्थापनको कामलाई नि उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। यदि यो ऋतुलाई चिन्यो भने मात्र नि तपाईँ अग्रसर बनिकन काम गर्छ। तर यो ऋतुलाई चिनेन भने तपाईँको जीवनमा के हुन्छ भन्नुहोस् त? तपाईँ नि त्यस्तै नै लाग्छ। के बार आज भने चाहिँ भात खाने बार भने जस्तो मात्रै हुन्छ। आज नि आइतबार हो नि त। हजुर, अल्छेला सोध्यो भने चाहिँ के हुन्छ? के बार? भात खाने बार। सुन्नुहोस्, तपाईँ यत्रो वर्ष सेवकाईमा हुनुहुन्छ, यत्रो वर्ष सेवकाईमा आउँदै हुनुहुन्छ, यत्रो वर्ष प्रभुलाई पाउनुभयो, तपाईँको जीवनको ऋतु चाहिँ यहाँ आइपुग्यो। यति बेला तपाईँ चाहिँ हरेक हराएकोलाई फेरि पनि खोज्नको निम्ति उभिनुपर्छ। ख्रिस्टले हामी हराएको हामीलाई खोजेर भेटाउनु भयो, हाम्रो पालो हो यस पृथ्वीमा हराएकोलाई फेरि पनि खोजेर निकाल्ने। करार आमेन भन्नुहोस् न, आमेन। यो चाहिँ मेरो पालो, यो चाहिँ मेरो पालो, यो चाहिँ मेरो पालो। त्यो हराएकोलाई फर्काएर ल्याउने जिम्मा ख्रिस्टले तपाईँले मलाई दिएको छ। होइन होला हौ, होइन होला हौ।
जस्तै अनुहार पारे त। हजुर, यही हो ट्रुथ चाहिँ, यही हो ट्रुथ, यही हो ट्रुथ। अब सत्य चाहिँ नि साह्रो पर्ने चाहिँ यो हो, यो ट्रुथ। उहाँले हामीलाई जिम्मा दिनुभएको छ, उहाँले हामीलाई जिम्मा दिनुभएको छ। पुनः उहाँले हामीलाई जिम्मा दिनुभएको छ बहिनी, उहाँले हामीलाई जिम्मा दिनुभएको छ यो कामलाई पुरा गर्नको निम्ति। यदि यो कामलाई नै पुरा गरेन भएन, प्रभुले जिम्मा दिनुभएको काम चाहिँ यो। दुईटाले काफी भयो होला है। समझदार के लिए त इसारै काफी है भन्छ नि, पुरै समझदारहरू छ है, बुझिहाल्नु भयो। म एकदम स्योर छु है, युट्युबमा पनि 728 जना रहेछ। समझदार के लिए इसारै काफी है। जुममा त झन् पास्टर्स लिडर्स मात्रै देखिरहेको छु, एकदमै सबै प्रार्थना गर्नेहरू है, सिलो फेलोसिप इजरायल है, शक्तिशाली मान्छे ऊ देखिरहेको छु, सबै नै समझदार के लिए इसारै काफी है। एउटै कुरा भन्न चाहन्छु, काम जारी राख्नु पर्छ, काम जारी राख्नु, काम रोक्नु हुँदैन। बिचमा अम्बिस भन्नु पाउँदैन, अम्बिसमा बिसाउँछु भन्नु पाउँदैन। काम जारी राख्ने टाइम हो मेरो प्रियहरू। आमेन, आमेन। हराएको छोरा नि पाए नि, हराएको छोरा पाउने बित्तिकै नि बाबुले के गरेको छ भन्नुहोस् त? रमाहट गरेको छ, मोटो पाठाले ल्याएर खाएको छ नि के भनेको छ? लास्टमा म नि 32 पत्ता पढिदिन्छु। तर हामीले आनन्द मनाउनु, खुसी हुनु उचित थियो, किनकि त्यो मेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। सुन्नुहोस्, स्वर्ग रमाहट गर्ने कुरा छ नि, एउटा आत्मा जब ख्रिस्टमा फर्केर आउँछ, हराएका मान्छेलाई तान्ने टाइम हो यति बेला। यति बेला छ नि संसारमा हराएकोहरूलाई चाहिँ नि सुन्नुहोस् है, यति बेला रफ्तारको साथमा काम गर्ने। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? उल्टा मोडमा नजानुहोस् है, सुल्टामै बस्नुहोस्। यति बेला चाहिँ रफ्तारको साथमा के गर्ने हो? काम गर्ने समय हो। रफ्तारको साथमा काम गर्ने समय हो। हेलो जवानहरू, रफ्तारको साथमा काम गर्ने समय हो। रफ्तारको साथमा काम गर्ने समय हो। कुरा बुझ्दै हुनुहुन्छ? समय नजिक छ, रफ्तारको साथमा काम गर्ने समय हो। तपाईँ काम गरेको भेट्टाउनुपर्छ। यहाँनिर नि यो आत्माको विषयमा नि प्रभुले शक्तिशाली कुरालाई बोल्नुभयो। जब नि हामीले हेऱ्यौँ भनेदेखिलाई नि यो टाइम जुन जिम्मा तपाईँले मलाई दिएको छ त्यो कुरा चाहिँ तपाईँले मैले पुरा गर्नु पर्छ। किन भन्नुहोस् त? हराएको हरेक कुरा नि फेरि उहाँको उपस्थितिमा आउनु, फेरि पनि उहाँको अगाडि देखा पर्न जरुरी छ। आमेन, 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 आमेन। येशू ख्रीष्टले नि सामरी स्त्रीलाई नि, हराएको सामरी स्त्रीलाई नि, व्यभिचारी सामरी स्त्रीलाई नि यूहन्नाको 4 अध्यायमा आइपुगे। कथा याद छ र म सट्टै गएको। के गरिरहेको छ? मध्य दिनमा नि येशूले नै सामरी स्त्रीलाई पर्खिरहेको हो। सामरी स्त्रीले चाहिँ येशू ख्रीष्टलाई पर्खेको होइन। सामरियामा भेट्नु चाहिँ सामरी स्त्री गएको होइन, येशू ख्रीष्ट सामरियामा नि त्यो लेडीलाई भेट्नको निम्ति येशू ख्रीष्ट त्यहाँनिर गएको। येशू प्रभु आउँदाखेरि चाहिँ प्रभु जस्तो भएर एक ठाउँमा ठ्यास्सै बस्नु भएन, तपाईँ यहाँ आऊ। तर प्रभु पुग्नु भयो, प्रभु सेवा गर्नु लागि पुग्नु भयो। अनि त्यो सामरी स्त्रीले भेट्दा के भन्छ? मलाई पानी पिउन देऊ। अनि सामरी स्त्रीले भन्छ, होइन, तपाईँ चाहिँ यहुदी भएर कसरी हाम्रो हातबाट पानी पिउनुहुन्छ त? तपाईँ त उच्च जातको, हामी चाहिँ निच भनिन्छ है। तिमीले पानी पिउन देऊ भन्ने कुरालाई चिनेको भए तिमीले उसलाई पानी माग्थ्यो र उसले तिमीलाई जीवनको जल दिन्थ्यो, अनि तिम्रो अन्तस्करणमा जिउँदो जलको पानीको मूलहरू फुटिकन निस्कन्थ्यो। कन्भर्सेसन लामो थियो, सर्टमा लास्टमा के भन्यो? तिम्रो लोग्ने कहाँ छ? प्रभुले भन्यो, अह म त बिहा, त्यो हो नि, तिम्रो अलरेडी 5वटा भइसक्यो। त्यति बेला तिरिङ्ग भने के छ, तपाईँ अगमवक्ता होला। अनि त्यो लेडी के गर्दैछ? फर्केर गइकन गाउँमा गइकन के भन्छ, हेर मैले एकजना व्यक्तिलाई भेटेँ जो चाहिँ येशू रहेछ, उहाँले मेरो जीवनको सबै कुरालाई बताउनु भयो। जीवनको सबै कुरा बताउने ठाउँमा नि येशू उभिनु भयो, उहाँले कार्यलाई गर्नुभयो। अनि त्यो व्यक्ति नि परिवर्तन भयो मेरो प्रियहरू। जवान पुस्ता, तपाईँ चाहिँ त्यो ठाउँमा पो पुग्नुपर्छ त, त्यो टाइममा पो तपाईँ उभिनुपर्छ त, तपाईँको जिम्मा त त्यो पो त हराएकोहरूलाई फर्काएर ल्याउने जिम्मा हो। मैले हराएको त्यो सामरी स्त्रीलाई नि परमेश्वरको राज्यमा फर्काएर ल्याएर आयो। आजसम्म जिउँदै गर्दाखेरि नि कतिजना मान्छेलाई चाहिँ ख्रीष्टको राज्यमा फर्काएर ल्याउनु भयो। कतिजनाको खाता खोल्यो, मैले जहिले पनि भन्छु, कतिजनाको चाहिँ खाता खोल्यो, कतिजना चाहिँ खाता पनि खोलेको पनि छैन होला, जिरो ब्यालेन्स होला। कोहीलाई यसो हुन्छ नि ब्याङ्कमा नि, अब यसलाई बुझाउन यसो सजिलो भन्छौँ, ब्याङ्कमा हामी पासबुक खोल्छौँ, एकाउन्ट खोल्छौँ, कतिजनाको चाहिँ नि डिपोजिट पुरा हुन्छ एकाउन्ट खोलेको दिनदेखि नै, 500 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ, 50, आमामामा वर्षमा त्यहाँदेखि नि यसो हेर्दाखेरि सेभिङ होस्, करेन्ट एकाउन्ट होस्, पैसा पुरा। कसैको चाहिँ के हुन्छ भन्नुहोस् त, खाता खोलेर 5000 हालेको हुन्छ, अनि त्यहाँदेखि 1000 खाता खोलेको हो एसबिआईमा हो भने, होइन योगेश कति भयो? 1000, 1000 हो, 4000 ब्यालेन्स भन्छ, 4000 पनि एटिएम कार्ड पाएको हुन्छ नि त हो, सौ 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 हुन्छ। अनि त्यो नि यस्तो लाग्छ 5 लाख छ जस्तो, तर 5000 मात्रै छ। फेरि त्यो नि के गर्यो, कार्ड निकालिहाल्छ, कार्डबाट पे गरिदिन्छु ल, 1000 2000 सक्यो। अझै अहिले त जिपेको जमाना, सौ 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 है, चिया दोकानमा गयो जिपे, मोमो दोकान देख्यो जिपे, भरे एक दिन त नि पे नै जाँदैन, किन याद छ, जिरो ब्यालेन्स। र बुझ्दै हुनुहुन्छ कतिजनाको चाहिँ नि डिपोजिट भन्दाखेरि नि निकाल्नुमा च्याम्पियन हुन्छ, विथड्र गर्नुमा। हेलो, तपाईँ डिपोजिट गर्नेमा कि विथड्र गर्नेमा मात्रै छ हौ? हजुर, हेलो, कुरा बुझ्दै हुनुहुन्छ? स्वर्गीयमा तपाईँले धन थुपार्दै हुनुहुन्छ कि विथड्र मात्रै? प्रभु आनन्द देऊ, शान्ति देऊ, यो देऊ, त्यो देऊ, विथड्र, डिपोजिट। विथड्र चाहिँ नि गऱ्यो भने चाहिँ नि एकाउन्ट जिरो हुन्छ है। डिपोजिटले चाहिँ तपाईँलाई धनी बनाउँछ। त्यस कारण त बाइबलले यो कुरा भन्छ, स्वर्ग राज्यमा धन थुपार। आमेन, आमेन। विथड्र गर्ने चाहिँ नहुनुहोस् है दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, विथड्रमा च्याम्पियन हुन्छ कोही त है। आज मेरो बुढीले देखेको छुइनँ हौ। ए कहाँ छ? छ? उदाहरण दिउँ भने त चेपमा रहेछ आज। संसारमा नि मेरो बुढिया पनि च्याम्पियन छ कार्ड चलाउनु। सुन्नुहोस् है, कोही चाहिँ नि च्याम्पियन हुन्छ कार्ड चलाउनु। के गर्यो? पे गर्यो। आज मेरो फोन छ, ठ्याक्क टिपिहाल्छ, केही पेमेन्ट गर्यो फोन टिप्यो, पासवर्ड याद छ नि त, जहाँ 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 जहाँ। अनि मैले नि कति पेमेन्ट भयो जब हेर्छु, आमा आमा पेमेन्टको लिस्ट लामो हुन्छ। सुन्नुहोस् है, याद राख्नुहोस्, आज नि विथड्र गर्नुभन्दा चाहिँ डिपोजिट गर्ने समय हो। कति विथड्र गर्ने स्वर्गीयको कुरालाई, तर स्वर्गीयलाई कहिले डिपोजिट गर्ने? सुन्नुहोस्, यो टाइमभित्र वास्तवमा हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। येशू ख्रीष्टले नि समात्नु भयो, त्यो सामरी स्त्रीले नरकको कुण्डमा जानु दिएन, बचाउनु भयो उहाँले। किन भन्नुहोस् त? चर्कै घाम होस् जेसुकै होस्, त्यो सामरी स्त्रीको निम्ति नि ख्रीष्ट उभिनु भयो। मेरो प्रियहरू, आज ख्रीष्टले गरेको उदाहरण चाहिँ यो हो, वा यस पृथ्वीमा हुनुभयो, उहाँले काम गरी नै रहनु भयो, काम गरी नै रहनु भयो। आज कतिजना यस्ता व्यक्तिहरूको अगाडि को उभिने, यस्ता ठाउँमा को पुग्ने, यस्ता जातिका को उभिने, कसले बोल्ने, कसले जीवनको कुरालाई भनिदिने, कसले चाहिँ सहायता गर्ने? यदि आजसम्म त उभिनु भएको छैन, तपाईँले सम्झिरहेको अरूलाई होइन, तपाईँ काम गरेको हुनुपर्थ्यो, तपाईँ काम गरेको हुनुपर्थ्यो, तपाईँ काम गरेको हुनुपर्थ्यो। आमेन, आमेन, आमेन। तपाईँ काम गरेको हुनुपर्थ्यो। तपाईँको जीवनमा नि त्यो सम्पूर्ण कुरालाई नि प्रभुले नि फर्काएर ल्याउनु हुन्छ। जीवनमा नि आज नि हराएको थुप्रो कुरा छ नि, सुन्नुहोस्, संसारमा नि हराएको थुप्रो कुरा छ, तर यही टाइम हो संसारमा हराएको कुरालाई चाहिँ फर्काएर ल्याउने समय, रेस्टोर गर्ने टाइम हो। यति बेला चाहिँ नि सबै कुरालाई चाहिँ नि फर्काएर ख्रीष्टको राज्यमा नि लिएर आउने जुन कुरा चाहिँ शत्रुले खोसेर लगेर गएको थियो, त्यो कुरा चाहिँ नि अब हराएको कुरा चाहिँ भेट्टाउने समय हो। आमेन, आमेन। मन्दिरको नि किताबै हराएको थियो, मन्दिरको किताबै हराएको थियो, व्यवस्थाको किताब नै हराएको थियो। एक दिन एउटा पुजारीले नि भेट्टायो, अहिले चाहिँ भेट्ने टाइम हो, पढौँ न हौ, म तपाईँलाई पढेर भन्नु पऱ्यो। दोस्रो राजाको किताब 22 अध्यायको 8 पद, दोस्रो राजा 22 को 8 र दोस्रो इतिहासको 34 को नि 14 र 15 पनि सेम घटना हो। म तपाईँलाई यही कुरा भन्न चाहेको। यसै लेखेको छ, प्रधान पुजारी हिल्कियाले सचिव सापानलाई भने, मैले परमप्रभुको मन्दिरको व्यवस्थाको पुस्तक भेटाएको छु। तिनले त्यो सापानलाई दिए र तिनले त्यो पढे। हराएको कुरा थियो नि, ल हराइसकेको थियो, परमेश्वरको नि धार्मिक विधि विधानको कुरा हराइसकेको थियो, तर नि कसैले नि हराएको कुरालाई फेरि पनि भेट्टायो। आमेन, आमेन, आमेन। अनि राजाको अगाडि नि पढाए त राजा जोसायाको अगाडि नि त्यो किताब नि गइकन पढियो। सुन्नुहोस्, अब यो टाइम चाहिँ हो जुन चाहिँ सत्यताका कुरा नि हराएर गइरहेको छ, वचनका प्रकाशको कुराहरू हराइराखेको छ। यो पुस्ताले चाहिँ काम गरेको त्यो चाहिँ फर्केर लिएर आउनुपर्छ। आमेन। यो पुस्ता चाहिँ रहस्यको कुरा चाहिँ खोजिकन ल्याउनु पर्ने हो, परमेश्वरको धार्मिकता र सत्यतालाई नि बोल्नु पर्ने हो। यो कार्य गर्ने जेनेरेसन चाहिँ यो पुस्ता हो मेरो प्रियहरू। यो पुस्ताले यो कुरालाई गर्न चाहन्छ नि, पवित्र आत्मा प्रभुले यो कुरालाई नि हरेक हराएको कुरालाई नि खोलिदिनुहुन्छ। नदेखेको कुरा चाहिँ अब देख्न थाल्छ। यो प्रोफेटिक मेसेज बोल्दै चाहन्छु साथ छ, हराएको हरेक कुरा चाहिँ फेरि पनि देख्न थाल्छ। हराएको रहस्यको कुराहरू, प्रकाशको कुरा, रेभलेसनको कुराहरू, रहस्य गहिरो गहिरो कुराहरू फेरि पनि चर्चमा प्रभुले फर्काएर लिएर आउनुहुन्छ। किनभने हराएको कुरा चाहिँ नि खोज्दैछ कसैले, अनि कसैले खोज्ने मान्छेले चाहिँ अब त्यो कुरा चाहिँ भेट्टाउने, किन त्यो मान्छेले काम गर्न थाल्यो, त्यो मान्छेले प्रकाशलाई भेटाउँछ, त्यो मान्छेले प्रभुले नि जुन जुन कुरा बोलेको छ त्यो कुरालाई उसले स्थापित गर्न सक्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। खोज्नेले भेटाउँछ, अल्छेले होइन। भनिदिनुहोस् त, बहाना बनाउनेले पनि भेटाउँदैन, बहाना बनाउनेले पनि भेटाउँदैन, अनि ढाँट्नेले पनि भेटाउँदैन। आज क्लियर गरिदिएको, क्लियर। खै त्यो होला, भ्याउँदै भ्याउँदैन हौ, त्यसको लागि पनि होइन, कामै गर्दैन, ढाँट्नु मात्रै छ, हुँदैन त्यो मान्छेको पनि। क्लियर कट मेरो प्रियहरू। आज दिनभरि प्रभुसँग म एउटै कुरा सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ, हामी यो टाइममा आइपुग्यो, के हो, के भन्नुहुन्छ? इनफ्याक्ट हिजोको बिहानीको दिनदेखि प्रभुले मसँग कन्सटेन्टली यो कुरालाई बोलिरहेको छ। कन्सटेन्टली आत्माले नि पुस गरिरहेको छ बोल्ने यो कुरालाई, यो कुरालाई भनिदे, छिटो भन्। अनि म प्रभुलाई सोध्दै थिएँ, प्रभु के भन्ने यही कुराहरू? सुन्नुहोस्, कहाँ आइपुग्यो हामी? प्रभुले के कुरालाई बोल्दै हुनुहुन्छ? यो टाइम चाहिँ त्यो टाइम हो, हरेक हराएको कुरा चाहिँ अब चाहिँ भेटाउन सुरु हुन्छ। आमेन, आमेन, आमेन। हराएको जागृतिको कुराहरू फेरि पनि खन्ने समय हो, पुरेका कुराहरू फेरि पनि देखिने समय हो। कराएर आमेन भन्नुहोस् हौ। कसलाई त जागृति पनि के होला, कुन चाहिँ चराको नाम होला जागृति है, न केटीको नाम पो हो कि केटाहरूको लागि? रिभाइभलको कुरा गरेको मैले, त्यो रिभाइभल मान्छेको बलले होइन, पवित्र आत्माको शक्तिमा देख्ने समयको कुरा गर्दैछु, जुन चाहिँ पृथ्वीलाई अवाक पारिदिन्छ, छक्कै पार्ने कुरा गर्दैछु म। प्रभुले नि त्यो कुरा नि हराएको हरेक कुरालाई नि फेरि पनि नि त्यो कुरालाई खन्नु लाउँदै हुनुहुन्छ। यो टाइम चाहिँ नि काम गर्नेहरूको लागि हो। यो टाइम चाहिँ नि त्यो सिजनलाई थाहा पाइकन नि जसले काम गर्छ नि त्यो कुरा चाहिँ देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। उत्पत्तिको किताब 26 अध्यायको नि 18 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी त्यो कुरालाई हामी थाहा पाउन थाल्छौँ। 26 को नि 18 अनि 19 दुईटालाई पढ्न चाहन्छु। उत्पत्ति 26 अध्याय। तिनले आफ्ना पिताको पालामा खनिएका इनारहरू फेरि पनि खन्न लगाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए अनि तिनले ती इनारको नाउँ आफ्नो पिताको नाउँमै राखिए। बेसीमा खन्दा इजाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाए। आमेन, आमेन। अब्राहमले खनेको कुवा नि पुरिदिएको थियो। अघिको पुस्तामा नि जागृतिको कुवा खनिएको थियो। अघिको पुस्तामा नि शक्तिशाली घटनाहरू भएको थियो। यस पृथ्वीमा प्रभुको महिमा देखा परेको शक्तिशाली घटनाहरू भएको। अघि हामी भन्दा हाम्रो अग्रजहरूले नि त्यो शक्तिशाली कार्य गरेको, तर त्यो कुरा नि पुरिदियो टाइममा आउँदाखेरि। अविश्वासको कारणले गर्दाखेरि, झुटो परम्परा निक्लेको कारणले गर्दाखेरि, मान्छेले नि आत्माको कुराको शत्रु नि एगेन्स्टमा आएको कारणले गर्दाखेरि, या त्यो प्रभुको महिमालाई हेलचेक्राइ गरेको कारणले गर्दाखेरि त्यो जागृतिको कुवा चाहिँ के गर्यो? पुर्यो, पुर्यो। शक्तिशाली मान्छेहरू जन्मेको थियो। स्मिथ विगल्सवर्थ शक्तिशाली मान्छे, जुन मान्छेले मुर्दालाई बर उठाएको स्मिथ विगल्सवर्थ, जो मान्छे नि शक्तिशाली प्रकारले नि, यो मान्छेले नि 1859 मा जन्मिएको इङ्ल्यान्डमा, अनि यो मान्छे नि 12 मार्च 1947 सालमा नि यो मान्छे प्रभुले उठाउनु भयो। शक्तिशाली मान्छे। यस्ता मान्छेहरू जन्मेका थियो, यस्ता मान्छेहरू थियो। यही कुरा गर्दैछु। यस्ता मान्छेहरू विलियम ब्राह्मण भन्ने मान्छेहरू जन्मियो, जो मान्छे जन्मिँदाखेरि त ज्योति आएको भन्छ। यो मान्छे चाहिँ नि यति साह्रो भयङ्कर एपोस्टलिक मुभलाई नि अगाडि बढाउने मान्छेहरू थिए यिनीहरू। यो मान्छेहरूको हातबाट नि असाधारण नि आश्चर्य कर्महरू हुन्थ्यो। दिदी बहिनीहरू, क्याथरिन कुलम्यानको नाम सुन्नु भएको? पवित्र आत्मालाई माया गर्ने दिदी, शक्तिशाली। ए एलेनहरू सुन्नु भएको? जो मान्छेले नि अन्धाले यसो हात राखेर छोड्दाखेरि अन्धाले इन्स्टेन्ट देख्ने हुन्थ्यो। त्यस्ता मान्छेहरू यस पृथ्वीमा जन्मेको थियो। यस्ता शक्तिशाली कामहरू भएको हो। अघिको दिनमा नि जब नि यो शक्तिशालीहरू कामहरू भए नि, बोल्यो नि मान्छेले, हजारौँ हजारौँ लाखौँ मान्छेहरू आउँदै थियो। बिली ग्रामको टाइम आयो, जब नि यो मान्छेले बोल्दाखेरि हजारौँ लाखौँ मान्छेहरू ख्रिस्टमा फर्केर आए। राइनेट बङ्की थियो, जब बोल्दाखेरि लाखौँ करोडौँ मान्छेहरू ख्रिस्टमा आए। खै अहिले, खै अहिले हामी त्यो मान्छेहरूको नाम लिएर नि युट्युबमा नि गड्स जेनरललाई हेर्छौँ। फल्ना भयङ्कर थिएछ, फल्नाले यस्तो गरेको थिएछ नि, हौ उहिले यस्तो भएको अरे। हामी पढ्दाखेरि चाहिँ अचम्म मान्छौँ, तर त्यही गिदियोन जस्तो नै हो, त्यही गिदियोन जस्तै हामी पनि हौँ। खासमा तपाईँले त हामीले सुनेको थियौँ, मिश्रबाट निकाल्दाखेरि हाम्रो पुर्खहरूको साथमा तपाईँहरू हुनुहुन्थ्यो अरे, आश्चर्य कर्मको कुराहरू भएको थियो अरे। है त्यो काम पापले गर्दा काम रोकिसकेको थाहै छैन, तर खोइ त्यो काम पो भन्दैछ। सुन्नुहोस् मेरो प्रियहरू, अहिले पनि त्यस्तै टाइम आइसक्यो। हौ यस्तो भएको अरे, उस्तो भएको अरे, हौ हाम्रो कालिम्पोङमा 1942 मा जागृति आएको अरे। सुन्नुहोस् है, त्यो टाइममा अरे अरे भएको अरे, तर खोइ यो लास्ट जेनेरेसन जससँग चाहिँ प्रतिज्ञा थियो त्योभन्दा ठुलो काम गर्ने, जससँग चाहिँ प्रतिज्ञा छ त्योभन्दा ठुलो काम गर्छ भनिकन जससँग चाहिँ नि प्रभुले हेरिराखेको छ, उनीहरू त थियो र मरे गए। हामी जिउँदो छौँ, हामी जिउँदो छौँ, हामी जिउँदो छौँ। यो जिउँदोहरूले यो कामलाई गर्नु पर्थ्यो, जिउँदोहरूले पुरा गर्नु पर्थ्यो यो कामलाई। तर जिउँदोहरू चाहिँ मरेको मान्छेको चर्चा गरिकन कानलाई मजा मानेर बस्ने भए, नगरेर। सुन्नुहोस् मेरो प्रियहरू, आजको राति सुन्नुहोस् यो मेसेजलाई। यो टाइम चाहिँ नि तपाईँको कसको फोन हो त प्लिज स्विच अफ गर्नुहोस्। सुन्नुहोस् राम्रो प्रकारले। यो टाइम चाहिँ हो तपाईँले यो कार्यलाई नि कन्टिन्यू गर्ने पुस्ता चाहिँ यो अन्तिम पुस्तालाई प्रभुले हेरिराख्नु भएको छ। आमेन, आमेन। त्यो चाहिँ फल्नाले गर्छ होला, ढिस्काले गर्छ होला, होइन। त्यो गर्नेले इनाम पाउँछ, नगर्नेले के पनि पाउँदैन, नगर्नेले के पनि पाउँदैन। सेल्फ एकाउन्ट खोलेको, मेरो र बुढीको एकाउन्ट भिन्दै भिन्दै छ। मिनु थापा, सेल्भनास तामाङ, उसको एटिएम चाहिँ उसैको एकाउन्टको लागि मात्र चल्छ, मेरो एकाउन्टको लागि चल्दैन। मेरो एटिएम कार्ड भिन्दै छ। सुन्नुहोस्, जसको नाममा जे एकाउन्टमा जति छ त्यति नै पाउँछ। बुझ्नुभयो? तपाईँको एकाउन्टमा कति छ?
मलाई उत्तर नदिनुहोस्। यो जुम्बनीहरू तपाईँको एकाउन्टमा कति डिपोजिट छ? स्वर्गको कुरा गर्दा पृथ्वीमा त लाखौँ करोड होला। अझ विदेशमा बस्नेले त नि नेपालीमा कन्भर्ट पनि गरिसक्यो होला। हाम्रो त नि टन्नै रहेछ भनिकन है पासाङ छोरा होइन, दुबईमा कमाएको त नेपालमा धेरै हुन्छ, स्वर्गमा हुँदैन, के गर्नु? दुःख त त्यहाँ छ है फेरि। सुन्नुहोस्, यो टाइम चाहिँ नि यस्तो कुरा हो, तपाईँले इन्डिभिजुअली कमाउने टाइम हो। करार आमेन भन्नुहोस् हौ। यो टाइम हो मेरो प्रियहरू, स्ल्याक भएर बस्ने टाइम होइन। यो टाइम छ काम गर्ने टाइम। उहाँले प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा चाहिँ नि खोलिन्छ। इजाकले नि त्यो टाइमलाई सेन्स गरे नि। इजाकले के कुरा गर्यो भन्नुहोस् त? काम गर्ने फैसला गर्यो, काम गर्ने फैसला गर्यो। इजाकले काम गर्ने फैसला गर्यो। त्यो चाहिँ के थियो भन्नुहोस् त? अघि पुरिएको कुवालाई फेरि पनि म खन्छु। सोचेर बसेन फेरि। हामी साह्रो सोच्छौँ फेरि, हाम्रो योजना चाहिँ पुरा हुन्छ है, ए यसो गर्नुपर्छ, यो गर्नुपर्छ, इम्प्र्याक्टिकल, इम्प्र्याक्टिकल, प्र्याक्टिकल नै छैन। मुखले बोल्छ, गर्दै गर्दैन। मान्छे चाहिँ त्यस्तै नै हुँदो रहेछ। म कोही बेला हरेस खान्छु मान्छेको गफ सुनेर, किन भन्नुहोस् त, पुरा कुरा गर्छ, गर्दै गर्दैन नि त, हरेस लाग्छ नि, हरेस लाग्छ। कोही बेला चाहिँ यस्तो हुन्छ, आ म आफै गर्छु भन्ने पनि हुन्छ। याद गर्नुभएको? ए प्रियहरू, हामी मान्छेलाई त त्यस्तो हुन्छ नि, प्रभुलाई चाहिँ कस्तो चाहिँ भइरहेको होला। सबै कुरा दियो, जीवन दियो, बल दियो, ज्ञान दियो, अभिषेक दियो, पवित्र आत्माको दान अनि वरदान दियो, तर केही गर्नु छैन, हल्न चल। कस्तो चाहिँ हुन्छ होला, कस्तो चाहिँ हुन्छ होला? सुन्नुहोस्, इजाकले नि त्यो टाइमलाई चिन्यो, यही टाइम हो मैले खन्नुपर्छ। अनि उसले नोकरहरू चाहिँ खन खन, पुरिएको हरेक कुरालाई खन त, खने नि, पानीको मूललाई भेटायो। यो पुस्ताले चाहिँ नि पानीको मूललाई फेरि पनि भेटाउनुपर्छ। म ख्रिस्टसँग जोडेँ त्यति चाहिँ इनफ होइन, म बाँचेँ त्यति इनफ होइन, तर म बाँचेँ मैले अरूलाई बचाउनुपर्छ। आमेन। ए, तातो भयो, हल्ला यस्तो गर्यो, ज्योति आयो, प्लाक प्लिक स्वर्गदूत कुद्यो, सो what? एक दिन प्लाक र प्लिक त आम्ने सामने देख्छ। अहिले प्लाक र प्लिकमा नि न टाइम वेस्ट गर्नुहोस्, एक दिन आम्ने सामने हुन्छ। एक दिन नि तपाईँले मलाई नि स्वागत गर्नु लागि उभिरहेको हुन्छ उनीहरू त। ए, मजाको दिन। अहिले प्लाक र प्लिक नदेखेको कस्तो कन्फ्युज भइरहेको थियो होला, त्यो दिन त नि स्वागत गर्नु उभिएको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? सधैँ किन प्लाक र प्लिकको कुरामा रहिरहेको? हजुर, के को तातोसँग रहिरहेको, किन झाना र झिनिनीसँग रहिरहेको? सुन्नुहोस्, तपाईँले कार्य गर्नु नै पर्छ। आमेन, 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 आमेन। पक्का गर्छ ल यसपालि चाहिँ। किन याद छ? प्रतिज्ञा छ नि त, प्रतिज्ञा यो छ, त्यो सबै कुरा चाहिँ हराएको कुरा चाहिँ फर्किन्छ। इजरायलको बाचाको सन्दुक नि परिस्थितिले खोसेर लगेर आएको थियो, तर एउटा टाइममा आयो बाचाको सन्दुक फेरि फर्केर आयो। लगेको लगेको भएन, लगेको कुरा नि फर्केर आयो। याद छ तपाईँलाई? हजुर याद छ? हराएको कुरा फर्केर आयो, लस्ट भएको कुरा फाउन्ड भयो फेरि पनि। जुन चाहिँ कुरा हरायो अब चाहिँ फेरि पनि पाउने नि देखा पर्ने टाइम हो अहिले। जुन कुरा चाहिँ प्रकट हुन्छ अब। बाचाको सन्दुक नि परिस्थितिले खोसेर लग्यो, तर एउटा टाइममा त्यही बाचाको सन्दुक। अब तपाईँ मैले कथा भने जस्तो भयो, फेरि मलाई पो हेरेँ उहाँ पर। पहिलो सामुएल 4 अध्याय 10 अनि 11 पद छिटो पल्टाउनुहोस्। यसर्थ इजरायलीहरूले युद्ध गरे, पलिस्तीहरूले युद्ध गरे र इजरायलीहरू पराजित भएर आफ्नो आफ्नो पालमा भागे। त्यो ठुलो हार थियो। 30,000 इजरायलीहरू पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनास पनि मारे। हार्यो, खोस्यो, आर्क अफ कभनेन्ट खोस्यो, लस्ट भयो इजरायलीहरूलाई, भयङ्कर डरलाग्दो। तर नि त्यो हार नि हार खोसेको खोसेकै रहेन। किन याद छ? परमेश्वरको करारको सन्दुक हो। पलिस्तीहरूकोमा लगेर गयो, उनीहरूको सबै कुरा ढल्न थाल्यो। उनीहरूको नि गिर्खा पिलो के के आयो आयो, विनाश आउँदैछ, नाश सताउने कुराहरू आयो। अनि उनीहरूले के फैसला गरे भन्नुहोस् त, हामीले त यो त बाचाको सन्दुक त राख्नु हुँदैन रहेछ हौ, फर्काइदिनु पर्ने रहेछ। मान्छेको बलले होइन, परमेश्वर आफै फर्केर आउनुभयो। सुन्नुहोस्, हराएको कुरा नि उहाँले त्यो ऋतुले ल्याउँदै हुनुहुन्छ। हरेक प्रकट हुन्छ, हरेक भेटाइन्छ। आमेन, आमेन। त्यो टाइमलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ मेरो प्रियहरू। त्यो शक्तिको कुरा देखा पर्छ, त्यो सामर्थ्यको कुरा देखा पर्छ। अब यहाँनिर यसै लेखेको छ, पहिलो सामुएल 6 अध्यायमा नि फर्केर आएको छ। म तपाईँलाई सट्टै नि म पुरा पढिनदिनँ, टाइम छैन, किन म अर्को पोइन्ट्समा जान चाहन्छु। पहिलो सामुएल 6:13 अनि 14 पत्ला पढौँ। यसै लेखेको छ, अब बेतसेमेरको मानिसहरूको बेसीमा गहुँको फसल काटिरहेका थिए। अनि जब तिनीहरू यसो भनेर हेरे, सन्दुक देखा परे त तिनीहरू रमाए। त्यो गाडा बेतसेमको यहोशूको खेतमा आएर अडियो। त्यही नजिकै एउटा ठुलो ढुङ्गा थियो। तिनीहरूले गाडाका काठहरू काटे र गाईहरूलाई परमप्रभुको निम्ति होम बलि चढाए। यिनी फर्काइदिएको थियो, पलेस्टीले फर्काइदियो, नयाँ गाडाहरू बनाएर गिर्खाहरू सबै कुराको नि त्यो उयो बनाइकन नि बक्सामा हालेका नि फर्काइदियो। अनि त्यो गाडा नि कुद्दै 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 नि सिधै इजरायलमा आइपुग्यो। अनि के गर्यो भन्नुहोस् त, परमेश्वरको नि खोसेको कुरा नि फर्केर आयो फेरि इजरायलमा। अझ यो कुरा भन्छु, तपाईँको जीवनको खोसेको कुरा चाहिँ प्रभुले फेरि पनि फर्काइ ल्याउन चाहनुहुन्छ। तपाईँको जीवनमा लुज गरेको कुरालाई प्रभुले यो ऋतुमा, यो टाइममा उहाँले फर्काएर ल्याउन चाहनुहुन्छ। जुन कुरा तपाईँको जीवनमा नि तपाईँको कमजोरताका कुरा, दुर्बलताका, अज्ञानताका कुराले खोसिहाला, येशू ख्रीष्टले हरेक कुरालाई यो ऋतुमा फर्काएर लिएर आउनुहुन्छ। करार आमेन भन्नुहोस् न। यो ऋतुमा फर्किन्छ हरेक कुरा, यो ऋतुमा फर्किन्छ हरेक कुरा, यो ऋतुमा त्यो हरेक कुरा चाहिँ प्रभुले फर्काएर लिएर आउनुहुन्छ। किनभने त्यो कुरा नि फर्केर आउने समयभित्र अब हामी छिरिसकेका छौँ। आमेन, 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 आमेन। हराएको सबै कुरा चाहिँ नि फर्केर आउँछ। पत्रुस हराएको थियो, पत्रुसलाई नि प्रभुले खोजेर फर्काएर ल्याउनु भयो। माछा मार्दै गरेको पत्रुस राम्रै प्रभुले नि लुकाको 5 अध्यायमा समातेको मान्छेको जलेरी बनाउँछु भनेर येशू प्रभुलाई ढाँटी गरे नि पत्रुस त फेरि कहाँ गयो? यूहन्नाको 21 अध्यायमा कहाँ पो छ? तिबेरियसको झेलमा नि नाङ्गै जाल हान्दैछ। प्रभुले नि फर्काएर लिएर आउनुभयो। प्रभुले हराएको र पत्रुसलाई फर्काएर लिएर आउनुभयो। सुन्नुहोस्, उहाँले कार्य गर्दै हुनुहुन्छ, उहाँले कार्य गर्दै हुनुहुन्छ। हरेक हराएको कुराहरू फेरि पनि उहाँसँग जोडिने अनि फर्किने कार्यलाई उहाँले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। हराएको पत्रुस फर्केर आयो। टाइम छैन, म रफ्तार जाँदैछु किन 7:30 हुन आँटिसकेको छ। हराएको कुरा फर्केर आउँदैछ। आमेन, आमेन। बाइबलले यसरी भन्छ, मैले गर्नुभएको प्रतिज्ञा नि अब नि पुर्याउने समय हो। मैले गर्नुभएको प्रतिज्ञाको कुरा नि अब नि पुर्याउने समय हो। म बाइबलको भर्स हेर्दैछु है त। मैले गर्नुभएको प्रतिज्ञा नि अब नि देखा पर्छ। योएल 2:25, योएल 2:25। रहल कुरालाई म नेक्स्ट विक कन्टिन्यू गर्छु यसलाई, तर आज तपाईँले यहाँनिर एउटा पोइन्टमा ल्याएर पुऱ्याउन चाहन्छु, किनभने मैले बोल्नुपर्ने अझै छ डल्लै कुरा। मैले एक भागलाई बोलिसकेँ, अर्को भाग छ। सुन्नुहोस्, यहाँनिर यसै लेखेको छ, म तिमीलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सल्लाह, जवान सल्लाह र अरू सल्लाह, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। उहाँले नि त्यो टाइममा सल्लाहले खाएको हरेक वर्षलाई फेरि पनि उहाँले रेस्टोर गर्न चाहनुहुन्छ। यो चाहिँ उहाँको प्रतिज्ञा हो।
उहाँले नि यो कुरा चाहिँ प्रमिस गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, उहाँले सबै कुरालाई रेस्टोर गर्छु भन्ने कुरालाई। सुन्नुहोस्, तपाईँको जीवनमा नि जुन जुन कुरा हरायो तपाईँले भन्नुहुन्छ, प्रभु म त्यो कुरालाई टिप्छु अनि म कार्य गर्छु। सुन्नुहोस् है, इनाम चाहिँ त्यो व्यक्तिले पाउँछ जुन व्यक्तिले चाहिँ नि इमान्दारपूर्वक नै कार्य गरेको हुन्छ। सुन्नुहोस्, यहाँदेखि माथि नि अहिले नि उठाइ लैजाओस् उठाइ लैजाओस्, हामीलाई सबलाई रहर छ, माथि उठाइ ल्याएर चाहिँ जिरो रहेछ, ब्यालेन्स रहेछ भने के हुन्छ होला? हजुर, के हुन्छ होला? के हुन्छ होला छोराछोरीहरू? हजुर, काम गर्ने र नगर्ने त अभियस ठाउँ भिन्दै छ नि त हौ। घरमा बसेर अलिकति प्रार्थना गरेर आमेन हालेलुया भनेको त स्तर भिन्दै छ नि फेरि। सुन्नुहोस्, क्लास छुट्टिन्छ है त्यति बेला। अहिले पो हामी एउटै क्लासमा छौँ त। हजुर, यो हलमा एउटै कसैलाई क्लास छुट्टाएको छ? छैन। त्यही कारण त यो रेड सोफा दियो, सबैजना कुदेर आउँछ। हाम्रो दिदी पनि ठुलो मजाले है, अरूलाई पनि देखि किन आउनु मनपर्छ, किन भन्नुहोस् अलिकति क्लासी जस्तो लाग्छ, यो सजिलो मात्रै के पनि होइन खासमा। हजुर, यो दाजुभाइलाई पनि हाम्रो रेड सोफा नै ताकिहाल्छ, किन भन्नुहोस् राम्रै छ, खाली छ, खाली किन राख्नु, राम्रो है केटा हो। फेरि अर्को पालि फेरि पछाडि बस्ला नि फेरि। हजुर, सोडा चाहिँ फ्याँकिदिइहालौँ है फेरि। सुन्नुहोस्, अब यो हुन्छ घर, यो हाम्रो हलमा हुन्छ है, यति हो क्लास। अलिकति सुविधा, अलिकति है टाढो बस्नेहरू माथि गइहाल्यो बाल्कनीमा, माथिबाट सिधा हुन्छ, कसैले सिधै हेऱ्यो, कसैले यसो यसो गरिरहेको छ, कसै है। अहिले एउटै क्लास, यहाँ के पनि कसैलाई के पनि छैन, एउटै हो यहाँ। तर जब ख्रिस्ट प्रकट हुनुहुन्छ या जब हामी ख्रिस्ट कहाँ पुग्छौँ त्यति बेला चाहिँ यो क्लास रहँदैन। एउटै हलमा एउटै भाँडाको भात खाएको, एउटै मासु खाने क्लास स्तर अलग अलग हुन्छ। सोलन भाइले बहुत भनिसक्यो, कसै राज्य गर्ने ठाउँमा, कसै चाहिँ हेर्ने ठाउँमा पुग्छ। सुन्नुहोस्, डरलाग्दो कुरा। आज त्यो ठाउँमा नि तपाईँले पाउनु हो भने नि, आज म तपाईँलाई विथड्र गर्ने मात्र होइन, अहिले के रहेछ? दामी कुरा बुझेछ। विथड्र मात्र गर्ने होइन, अहिले के रहेछ? प्रभाव डिपोजिट। प्रभाले पुरा डिपोजिट गर्दैछ, मलाई मजा लाग्छ डिपोजिट गर्ने टाइम। पैसाको कुरा गरेको होइन, फेरि आत्माको कुरा, उहाँको कामको कुरा, उहाँले अराउनु भएको कुरा, फेथफुल सर्भ गर्ने कुरा। तपाईँले मैले रफ्तारले काम गर्नुपर्छ। किन भन्नुहोस् त? साँझ परिसकेको छ, साँझ परिसकेको छ। उज्यालो नि अँध्यारोमा परिवर्तन हुन आँटिसक्यो। दिन छँदै नै काम गर्नुपर्ने हुन्छ। आमेन। उहाँको प्रतिज्ञा यो, उहाँले हरेक कुरालाई उहाँले फर्काउनु हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। अन्तिम एउटा पद पढ्छु, त्यहाँदेखि चाहिँ हामी प्रार्थना गरौँ। प्रकाश 22:12 पल्टाउनुहोस् है, मैले बिट मार्दैछु अब। 22:12। दुष्ट मानिसले, हेर म चाँडै आउँदैछु, हरेक मानिसले उसले गरे अनुसार दिने प्रतिफल मसित छ। कसले कसलाई भनेको? कसले कसलाई भनेको यो? हजुर, प्रभुले नि हामीलाई भन्दैछ, म चाँडै आउँदैछु, हरेक मानिसको कामको प्रतिफल, रिवार्ड चाहिँ नि मसित छ। कामको प्रतिफल उहाँको हातमा छ। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि अहिले काम गर्ने टाइममा छोराछोरीहरू रफ्तार लिनुहोस्, निराशा भएर होइन, झुक्रेर होइन, रमाहटको साथ पनि उहाँको कार्यलाई पुरा गर्नुहोस् मेरो प्रियहरू। आमेन। उहाँ हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
येशू ख्रीष्ट, आज साँझ तपाईँले जुन कुरा भन्नुभयो, तपाईँले भन्नुभयो यो कुरालाई बोल्नुपर्छ भनिकन, म बिन्ती नि प्रार्थना गर्छु प्रभु, बोलेको वचन तपाईँका छोराछोरीले पक्रेका छन्, विश्वास गरेका छन्, कतिजना त त्यो कुरामा गहिरो जिराखेका छन्। यी जवान छोराछोरीहरू जुन बाटोमा हिँडिरहेका छन्, उनीहरूले भन्दैछन् म फेरि पनि डिपोजिट गर्ने हुन्छु, तपाईँको राज्यको निम्ति काम गर्ने हुन्छु, हराएका कुरालाई म फर्काएर लिएर आउँछु, तपाईँको राज्यको हराएका कुरालाई फर्काउने पुस्ता अब जन्मिँदैछ। म बिन्ती नि प्रार्थना गर्छु तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको अभिषेकले, तपाईँको भरपुरीले एक एकजनाको जीवनलाई फेरि पनि भरिदिनुहोस् अनि तपाईँको महिमाको निम्ति तयारी पारिदिनुहोस् प्रभु। धन्यवाद प्रभु। हामी रित्तै तपाईँकोमा पुग्न चाहँदैनौँ, तर बाबु त्यस दिन कामको ज्याला निश्चय नै हामीले पाउँछौँ बाबु, किन तपाईँ धर्मी न्यायाधीश हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस् प्रभु। आजको वचनले मानिसको जीवनमा छुएको छ निश्चय नै प्रभु। तपाईँका छोराछोरीहरू सुनेर काम नगर्ने होइन, तर सुनेर वचनलाई पालन गरिकन काम गर्ने पुस्ता जन्मेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि, सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।